नमस्कार, म चाहिँ देवेन्द्र खत्री। आज चाहिँ हामी एमसीसी को बारेमा थोरै एउटा सन्देशमूलक भिडियो बनाउन गइरहेको छौँ। अनि मेरो साथमा चाहिँ हुनुहुन्छ रोजिना कार्की।
नमस्ते, म रोजिना कार्की। हामी आज मिलेर एउटा सन्देशमूलक भिडियो बनाउन जाँदैछौँ र हाम्रो भिडियोको टपिक चाहिँ एमसीसी रहेको छ। आशा छ हजुरहरूले यसलाई हेरेर केही सन्देश लिनुहुनेछ र आफूले जानेको कुरा पनि तल कमेन्ट बक्समा सेयर गर्नुहुनेछ।
तपाईलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नछोड्नु होला। जस्तै हाम्रो नयाँ युट्युब च्यानल खोलिरहेको छौँ हामीले, जस्तै तपाईँहरू पनि नयाँ नै हुनुहुन्छ होला, हामी पनि नयाँ नै हो र हाम्रो युट्युब च्यानल बीके अनलाइन नेपाललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। हामी चाहिँ अब भिडियोलाई सुरु गर्न गइरहेका छौँ, अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि मजाले गरिदिनु होला है त। हजुर, त्यति भन्दै म तपाईँलाई भिडियोतर्फ अगाडि बढाउन गइरहेको छु।
एमसीसी भनेको के हो त? एमसीसी अर्थात् Millennium Challenge Corporation US Foreign Assistance एजेन्सीले चाहिँ विश्वको गरिबी हटाउने उद्देश्यले एमसीसी सञ्चालन गरेको हो, जसको अनुसूचीमा नेपालको पनि नाम परेको छ र अमेरिकाले नेपाललाई $500 मिलियन अनुदान दिएको छ र साथसाथै हाइड्रो पावर सेक्टरमा अनि ट्रान्सपोर्टेसन सेक्टरमा चाहिँ आफ्नो डेभलपमेन्टल वर्कहरू पर्फर्म गर्नेछ। अनि त्यसमा चाहिँ फेरि हामी नेपाल र नेपालीको पनि $130 मिलियन चाहिँ युज हुन्छ। एमसीसीको सम्झौतामा 2017 सेप्टेम्बर 14मा हस्ताक्षर भइसकेको छ, तर त्यो संसदबाट अनुमोदन हुन भने चाहिँ बाँकी नै छ। आज म चाहिँ आफ्नो मनमा लागेको एमसीसी प्रतिको तर्क वितर्कहरू चाहिँ हजुरहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। आशा छ हजुरहरूले पनि आफ्नो मनमा लागेको एमसीसी प्रतिको तर्क र वितर्कहरू चाहिँ तल कमेन्ट बक्समा छोडिदिनुहुनेछ, ताकि हामीले पनि हजुरहरूको तर्क वितर्कहरू पढ्न सकौँ वा अथवा बुझ्न सकौँ। एमसीसीको सम्झौताको दफा 6.8मा स्पष्ट रूपमा लेखिएको छ कि यदि एमसीसीबाट नियुक्त भएका कुनै पनि भूभू कर्मचारी अथवा अन्य कर्मचारीलाई कुनै पनि किसिमको हानि, नोक्सानी अथवा मृत्यु नै भए तापनि उनीहरूले न्यायाधिकरणमा गएर उजुरी हाल्न पाइने छैन। अनि फेरि कुनै शर्त बिना, कुनै कारण बिना, स्वार्थ बिना कसैले कसैलाई गाली त गर्दैन भने अमेरिका जस्तो देशले तिम्रो देश गरिब भयो, तिम्रो देश विकास भएन, तिम्रो देश पिछडियो भनेर नेपाललाई $500 मिलियन दिन्छ, यत्तिकै दिन्छ जस्तो लाग्छ हजुरहरूलाई? अमेरिका जस्तो देशले $500 मिलियन यत्तिकै दिन्छ भन्ने सोच राख्नु चाहिँ मूर्खता हो। हामीले हाम्रो देशको हैसियत यस्तो बनाइसकेका छौँ कि हामीलाई कसैले ऋण, दान, अनुदान दिन्छ भने त्यसले शर्तमाथि शर्त राख्छन् क्या। अनि फेरि हामीलाई अमेरिका जस्तो देशले $500 मिलियन त्यत्तिकै दिन्छ भन्ने सोच राख्नु चाहिँ हामी मूर्ख हो क्या। हामीलाई होला एमसीसीले केही मात्रामा फाइदा होला, तर त्यसले धेरै बेफाइदा पनि छ। हामी उनीहरूको दास बनेर बस्नुपर्ने दिन आउनेछ होइन। त्यसैले हामीलाई अरूले दिएको दानबाट भएको विकासले हामीलाई केही हुँदैन। हामी आफ्नै रूपमा, आफ्नै ढङ्गले हामी आफै विकास गर्न चाहन्छौँ क्या। अरूले दिएको दानले केही हुँदैन क्या। त्यसैले एमसीसीलाई चाहिँ हामीले नो भन्नुपर्छ, हामीले एमसीसीलाई इन्कार गर्नुपर्छ। फेरि कुरा गरौँ न, अब हामी 22 वर्षसम्म मेलम्ची बनाउन नसक्ने हामीलाई कसैले अनुदानको रूपमा विकास आयोजनाको लागि त्यत्तिकै पैसा दिन्छ जस्तो लाग्छ? दिँदैन नि। त्यो हामीलाई त्यत्तिकै पैसा दिएको सोच्नु चाहिँ हामी मूर्ख हो होइन। हामी त्यसमा फस्दैछौँ क्या, हामी त्यहाँ फस्नु हुँदैन। हामीले त्यो स्वीकार्नु, एमसीसी स्वीकार्नु भनेको चाहिँ आफूले खनेको खाल्टोमा आफै लड्नु, आफै पस्नु हो क्या। त्यसैले 22 वर्षसम्म मेलम्ची बनाउन नसक्ने हाम्रो आयोजना, हाम्रो देशको त्यो मेलम्ची लगायत अन्य आयोजना नदेखेको होइन। त्यसैले हामीलाई 5 वर्षमा सम्पन्न गरिसक्नुपर्ने आयोजनाको लागि पैसा दिने विदेशी ब्याङ्क र संस्थाले हाम्रो सम्पूर्ण आयोजना देखेको छ, विकासको आयोजना। त्यसैले एमसीसी शर्त बिनाको छ भन्ने नसोचौँ र एमसीसीले हामीलाई विकासभन्दा धेरै विनाशमा लान्छ भन्ने सोचेर हामीले एमसीसीलाई चाहिँ इन्कार गर्नुपर्छ।
साथीहरू, मैले चाहिँ हजुरहरूलाई एमसीसीको बारेमा हामीले जानेको छोटो भिडियो चाहिँ अगाडिको भिडियोमा देखाइसकेको छु। तपाईँहरूलाई हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कस्तो लाग्छ, यो गर्नु ठिक हो या गलत हो, तपाईँहरूले कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै म बिदा हुन्छु।